गाउने हो, ए नाच्ने हो, गाउने हो।
अहिले बिहानको 11 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म जानुका भुजेल। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्जबाट सुनिरहनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदहरूसँग प्रश्नोत्तर गर्नुहुने भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा अहिले केही बेरमा बस्ने बैठकमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर हुनेछ। प्रश्नोत्तरका साथै कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। बजार अनुगमनलाई तीव्र बनाउन पालिकालाई संघीय मन्त्रालयले परिपत्र गरेको छ। चाडपर्व नजिकिँदै गर्दा बजारमा हुने अस्वाभाविक मूल्य वृद्धि र कालोबजारी रोक्न पालिकालाई परिपत्र गरिएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै 753 वटै पालिकालाई परिपत्र गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतका वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले संघीय मामिला मन्त्रालयलाई बजार अनुगमनका लागि पालिकालाई जानकारी दिन परिपत्र गरेपछि परिपत्र गरिएको हो। कतिपय कम्पनी तथा बिक्री कक्ष र वितरकहरूले इजाजत पत्र नलिई प्रत्यक्ष बिक्री वा वितरणको काम भइरहेको गुनासो विभागमा आएकाले तिनै तहका सरकारहरू र कानूनद्वारा अधिकार प्राप्त सबै संयन्त्र एवं सरकारवाला निकायहरू सतर्क हुनुपर्ने अवस्था देखिएको उल्लेख छ। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 32 बमोजिम स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतलाई निरीक्षण अधिकृत तोकिएको छ। ऐनको दफा 28 बमोजिमको स्थानीय बजार अनुगमन समिति समेत सक्रिय बनाउनु पर्ने आवश्यकता रहेको विभागद्वारा जारी परिपत्रमा उल्लेख गरिएको छ। ललिता निवास जग्गा नक्कली भुटानी शरणार्थी र अवैध 60 किलो सुन प्रकरणमा दुधको दुध पानीको पानी छुट्याउने दायित्व पाएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको कार्यशैलीले सुशासन बहाल हुने जनअपेक्षा पूरा नहुने प्रष्ट भएको छ। सरकारी जग्गा हत्याउन दशकौंदेखि प्रपञ्चका कार्यकारी निर्णयकर्ता चोख्याइएको जग्गा फिर्ता गर्नेमाथि मुद्दा नचलाउने र मृतक 21 जनाबाट बिगो भराउने विरोधाभासपूर्ण सिफारिसले शक्ति र सत्ताका अघिल्तिर प्रहरी निरीह बनेको प्रमाणित हुन्छ। प्रतिवेदनमा 21 जना मृतकलाई प्रतिवादी बनाइएको छ, जसबाट 5 अर्ब 63 करोड असुल गर्ने भनिएको छ। तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्री प्रभु नारायण चौधरी, पूर्व मुख्य सचिव माधव प्रसाद घिमिरे, भूमि सुधार विभागका महानिर्देशक मुकुन्द प्रसाद आचार्य, समरजंग कम्पनीका पूर्व प्रमुख अर्जुन प्रसाद भण्डारी, रुकुम शमशेर राणा लगायतको निधन भइसकेको छ। प्रचलित कानून अनुसार यस्तो मुद्दामा मृतकको सम्पत्तिबाट बिगो भराउने व्यवस्था छ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा आफ्नो नाममा पारेको 48 जनाले सरकारलाई जग्गा फिर्ता गर्ने भएका छन्। बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्रका बासिन्दासँग विभिन्न चरणमा सरकार र काठमाडौँ महानगरपालिकाले गरेका सम्झौता कार्यान्वयन नगरेको भन्दै स्थानीय बासिन्दाले शान्तिपूर्ण आन्दोलनको घोषणा गरेका छन्। बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र व्यवस्थापन सरोकार समितिले फोहोर मैला व्यवस्थापनको दीर्घकालीन योजना नअपनाएमा आउँदो असोज 1 गतेदेखि बञ्चरे डाँडा ल्यान्डफिल साइटमा काठमाडौँ उपत्यकाको फोहोर मैला लैजान बन्द गर्ने जनाएको छ। समितिका संयोजक श्रीराम ढुङ्गानाले स्वच्छ रूपमा बाँच्न पाउने मानव अधिकार राज्यले सुनिश्चित गर्न नसकेको भन्दै काठमाडौँ महानगरपालिकाले प्रभावित क्षेत्रका बासिन्दामा गरेको अविवेकपूर्ण व्यवहारमा आपत्ति जनाउनु भएको छ। समितिका उपसंयोजक सुमित्रा ढकालले समस्या समाधान गर्न प्रभावित क्षेत्रमा मानव बस्ती हटाई व्यवस्थापन गर्नुपर्ने र या फोहोरको स्रोत जहाँ छ त्यसको व्यवस्थापन त्यही पालिकामा हुनुपर्नेमा जोड दिनुभएको छ। ककनी गाउँपालिका 2 का कार्यवाहक अध्यक्ष चुयामे तामाङले बञ्चरे डाँडाको फोहोरबाट नागरिकलाई टाढा राख्न सबै एकजुट हुन आग्रह गर्नुभएको छ। दोलखाको जिरी नगरपालिकाले नियमित बजार अनुगमन गर्ने भएको छ। बजार अनुगमन गर्ने मुख्य जिम्मेवारी स्थानीय तह मातहत आएपछि जिरी नगरपालिकाले यो महिनाबाट अनुगमन सुरु गर्न लागेको हो। नगरपालिकाले बजार अनुगमन सम्बन्धी निर्देशिका 2077 साल फागुन 13 गते राजपत्रमा प्रकाशित गरे पनि यो वर्षबाट कार्यान्वयन गर्न लागेको छ। बजारमा बिक्री हुने सामानको मूल्यमा एकरूपता नभएको र म्याद गुज्रेको खाद्य सामग्रीहरू समेत बिक्री वितरण भइरहेको गुनासो आएपछि नगरपालिकाले पहिलो पटक अनुगमन गर्न लागेको हो। बागमती प्रदेशका जिल्लामा डेंगू संक्रमितको संख्या 4000 नाघेको छ। प्रदेशका 13 जिल्लामा 28 दिनमा 3000 संक्रमित थपिएसँगै डेंगू संक्रमितको संख्या 4098 पुगेको हो। प्रदेश स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो समय धादिङमा 1787, काठमाडौँमा 298, मकवानपुरमा 274, ललितपुरमा 179, चितवनमा 151 र भक्तपुरमा 98 जना डेंगू संक्रमण पुष्टि भएको छ। यस्तै नुवाकोटमा 55, काभ्रे पलाञ्चोकमा 28, रामेछापमा 19, सिन्धुलीमा 17, सिन्धुपाल्चोकमा 11, दोलखामा 9 र रसुवामा 2 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। पानी पर्ने र धेरै समय घाम नलाग्ने भएकाले डेंगू संक्रमण तीव्र गतिमा फैलिएको बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयका सूचना अधिकारी डाक्टर रबिन भुसालले जानकारी दिनुभएको छ। नेपाली सेनाको नन्द बक्स गुल्म डोल्पाका गुल्मपति मेजर विमल पण्डित 2 दिनदेखि सम्पर्कविहीन भएका छन्। आइतबार साँझदेखि सम्पर्कविहीन भएका पण्डित अझै सम्पर्कमा नआएको डोल्पाका प्रमुख जिल्ला अधिकारी भूमेश्वर पोखरेलले जानकारी दिनुभएको छ। उनी आइतबार अपराह्न 4 बजेपछि सदरमुकाममा रहेको ब्यारेकबाट निस्किएका थिए। करिब 1 घण्टा टाढा पर्ने त्रिपुरा कोटसम्म पुग्दा सम्पर्कमै रहेका उनी त्यसपछि भने सम्पर्कविहीन बनेका प्रजिअ पोखरेलले जानकारी दिनुभएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। अफ्रिकी मुलुक कंगोमा उग्रवादी मलेसिया समूहले गरेको आक्रमणमा 14 जनाको मृत्यु भएको छ। कंगोको गोबु गाउँमा प्रवेश गरेका हतियारधारी समूहले गाउँलेहरूमाथि अन्धाधुन्दा गोली प्रहार गर्दा 9 जना सर्वसाधारण, 4 हमलाकर र 1 सैनिकको मृत्यु भएको हो। मिलिसियाको आक्रमण लगत्तै पुगेका कंगोका सेना र मिलिसिया बीच दोहोरो गोली हानाहान भएको बुझिएको छ। घटनामा 2 सैनिक र 2 सर्वसाधारण गरी 4 जना घाइते भएका छन्। घाइतेहरूको अवस्था गम्भीर रहेको छ। गाउँलेहरूमाथि अन्धाधुन्दा गोली प्रहार गर्नेहरू फरार भएका छन्। घटनाका बेला गाउँलेहरूले भागाभाग गरेका थिए। हाल सो गाउँ वरपरको सुरक्षा व्यवस्था कडा तुल्याइएको छ। खबरको अन्त्यमा खेल खबर। पहिलो पटक एसिया कप क्रिकेट खेल्न लागेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले भोलि पाकिस्तानको मुल्तानमा घरेलु टोलीसँग प्रतिस्पर्धा गर्दैछ। 30,000 दर्शक क्षमताको मैदानमा भोलि एसिया कपको पहिलो खेल हुनेछ। नेपालले आफ्नो क्रिकेट इतिहासमा पहिलो पटक विश्व वरीयताको नम्बर 1 टोलीसँग खेल्न लागेको हो। प्रतियोगिताका लागि पाकिस्तान पुगेको नेपाली टोली कराचीमा एक हप्ता प्रशिक्षण र एक अभ्यास खेल खेलेपछि मुल्तान पुगेको हो। पाकिस्तान आइसिसी एक दिवसीय वरीयतामा शीर्ष स्थानमा छ। नेपालले भदौ 18 मा भारतसँग श्रीलंकामा खेल्नेछ। भारत एक दिवसीय वरीयतामा तेस्रो स्थानमा छ। नेपाल भने वरीयतामा 15औं स्थानमा छ। भोलिदेखि सुरु हुने एसिया कप यही 31 गतेसम्म पाकिस्तान र श्रीलंकामा हुनेछ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। खबरबाट खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म जानुका भुजेल पनि बिदा हुन्छु। नमस्कार।
बनाउनको लागि रड।